बाउहरूलाई अब खै यहाँ टिका लगाइदिन्छ हो त,
त्यो टोपी अलिक उँभो लगाइदिनु, लामो लगाइदिनु है टोपी।
लामो लामो लामो।
लामो लगाइदिनु टिका त।
ल मेरो बाउहरू अब सुख शान्ति होस्। आजसम्म नि अब हिँड्दै हुनुहुन्छ, सधैँभरि हिँडेर अझै पनि भित्र बाहिर गर्ने छोराछोरीलाई यसरी नै आशिर्वाद पाइराख्नु बाउहरूको। भगवान्ले रक्षा गरिदियोस् मेरो बाउहरूलाई, सधैँभरि सुख होस्। तगडा हुनुहुन्छ, अझै पनि अझै तगडा हुनुहोस् बाउहरू, अझै तगडा होस्, अझै सब ठामी फेरि हिँड्ने र छोराछोरीलाई सधैँभरि आशिर्वाद परोस्।
अलिअलि भन्नु दिन्छ त। आगम पनि माइन्डलाई
बाउहरूको आशिर्वाद त्यसरी नै।
अब 3 साल पिराउनु पऱ्यो नि अहिले।
दादालाई फोन।
खै त अरू त सबै बिजी हो, बिजी बिजी हो मात्रै भन्छ होइन।
हामी खुसी नै छौँ, भगवान्को दया।
अलि लामो लगाइदियो बाबुले झन्।
मेरो बाउहरूलाई अब यत्तिका वर्ष पछाडि बाउहरूको आशिर्वाद लिनु आइपुग्यो। सबै भगवान्ले मेरो बाउहरूलाई रक्षा गरिदियो, सबै सधैँभरि
रातो अलि त्यो
फेरि समय सालमा आउँदा पनि यसरी बाबुहरूलाई टिका लगाइदिन पाओस् मेरो छोरीले।
सुख होस्, शान्ति होस्, आशीर्वाद पाऊँ, बाउहरूको आशिर्वाद लिनु पाऊँ। अनि सधैँभरि मेरो बाउहरूको रोगहरू पनि सन्चो भएर जाओस्, अझै निरोगी होस्। फोन गर्दा नि सुख शान्ति भएको सुन्न पाऊँ। सधैँभरि मेरो बाउहरूलाई रक्षा गरिदिनु है भगवान्, सधैँभरि मेरो बाउहरूलाई रक्षा गरिदिनु, सुख शान्ति गरिदिनु।
खै कहाँ पो थियो?
अझ सधैँभरि बाउहरूको आशिर्वाद पाइराखोस्। मेरो भगवान्लाई पनि यही आशिर्वाद माग्नु चाहन्छु।
एकछिन सकोस् न।
मेरो
ल यो धामको एउटा
ल्याइदिएको छु पाथिभरा माताको, यो पाथिभरा माताले रक्षा गरिदियोस्। मेरो बाउहरूको जति भएको रोगहरू सबै सन्चो भएर जाओस्। मेरो बाउहरूलाई बाँचिन्जेलसम्म निरोगी भएको सुन्न पाऊँ। हे पाथिभरा माता, रक्षा गरिदियो मेरो बाउहरूलाई भएको रोगहरू पनि सन्चो भएर जाओस्। आउँदो दिनहरूमा पनि निरोगी भएको सुन्न पाऊँ।
आगम पनि टिका लाउन
मेरो बाउहरूलाई, मेरो बाउहरूको जति भएको रोगहरू सबै हटेर जाओस्। अलि ठाडो गर्नु भयो, अलिक डोरी सानो अलिक ठाडो पार्नु त यहाँ सानो हुन्छ होला।
अलिक ठाडो गर्नु न।
यो अलिक मिलाए जस्तो गर्छ।
अनि जति भएको रोगहरू पनि सन्चो भएर जाओस्, भएको रोगहरू पनि मेरो बाउहरू निरोगी होस्।
त्यत्तिकै।
पाथिभरा माताले रक्षा गरिदिनु होला मेरो बाउहरूलाई, सधैँभरि निरोगी निरोगी भएको चाहिँ सुन्न पाऊँ।
सुन्दैन नि फेरि।
सुन्यो बाउ बोले, मैले बोलेको सुन्दैछ?
सुन्दैछु। सुन्छु नि।
ल ल ल, पाथिभरा माताले रक्षा गरिदियोस् मेरो बाउहरूलाई, सधैँभरि सुख शान्ति, सुख शान्ति होस्। ल
निसाले
यो पाथिभरा माताको आशीर्वाद मेरो बाउहरूलाई। अब यो सबै यो प्रसाद खाएअनुसार मेरो बाउहरूलाई सन्चो बनाइदिनु होला पाथिभरा माता, रक्षा गरिदिनु होला मेरो बाउहरूलाई।
आमालाई
सधैँभरि भएको रोगहरू नि सन्चो भएर जाओस्, आउँदो दिनहरूलाई निरोगी होस्।
आमाले चाहिँ पहिला त्यो लगाइदिन्छ होला।
आमा ए
आमाले चाहिँ पहिला टिका लाउनु
टिका लगाइन्छ अरे आमाले।
हुन्छ ए म
यो रातो त पर्दैन।
त्यो रातो मैले हो त्यो राखिदिएँ कि यहाँ मैले सबै त्यहाँबाट ल्याएको त पाथिभरा माताकै हो त्यो पनि। मैले फुलहरू चाहिँ त्यहाँ सबै मिसाइदिएको हो त्यो।
मैले
त्यो चाहिँ छुट्टै राखिदिएँ, त्यो छुट्टै राखिदिएँ। रातो छैन त्यहाँ, रातो नमिसाइदिएको।
आमा मात्रै।
हुन्छ हुन्छ, बस्नु न, केही नै हुँदैन।
काठमाडौँतिरै उतो हुन्छ त्यो सेतो त्यो राख है।
अनि जेठी आमा?
माथि छ नि त्यहाँ।
शान्ति होस्।
माइला आमा कता हो जेठी आमा?
राम्रो। माथि टिका लाइनु पऱ्यो नि बाबु माइतीलाई।
माथि।
अब मामा आउनु भएको रहेछ, ठिकै छ। अब
मामा छ, टिका लगाइदिनु पऱ्यो नि।
आएपछि अब जस्तै भने आफ्नो माइमाइतीलाई पुज्नु पऱ्यो। ल
फुल लगाइदिनु आमाले।
अब यो फुल
टाउको सिर्दैन हौ।
टाउको चाहिँ
खै आमा यहाँ खुट्टा ल्याउनु, यहाँ खुट्टा ढोग्नु,
छोरी त खुट्टा ढोक्दैन हौ।
यहाँ खुट्टा ढोग्नुपर्छ।
आमाको खुट्टा ढोक्नु। आमाको खुट्टा ढोक्नु हुँदैन, यहाँ लगा न टिका।
पाप लाग्छ त।
मलाई लगाइदेऊ चाहिँ बाबुहरू दाजुहरूलाई एकैचोटि।
उतातिर त सबै बाउ आमाको खुट्टा ढोग्नु पर्दा पर्छ।
त्यसलाई लगाइदिनु कि मैले लाउनु?
अब आमालाई नि लगाइदिन्छु ल।
आमाले पनि लाउनु पऱ्यो नि।
कता छिर्छ त मैले आज धन्यवाद।
अब लर लर लगाइदिएँ मैले अब। अब लर लर लगाइदिएँ।
यो सकेपछि हामी बस्छौँ कि अनि भइहाल्छ।
पठाइहाल्यो। प्वाखोला जान्थे सधैँ त, अहिले त दिदी नै भयो नि के।
छोरीमा डल्लो लगाइदिनुपर्छ हौ।
होइन, लामै लाउनु, लामै लाउनु। भाइटिकामा लामो लाउने आयो, लामो हुन्छ।
यो देब्रे खुट्टाले
अझैसम्म निरोगी हुनुहुन्छ, अझै झनै साह्रो झनै निरोगी होस् बाँचिन्जेलसम्म।
टोपी लिएर कुद्दै गऱ्यो।
एकछिन बाउको लाउनु नि, एकछिन बाउको त्यो लाउँछ।
ए हुन्छ, हो त्यसो गर्नु।
यो टेकिँदैन।
मेरो आमालाई रक्षा गरिदिउँ।
मालिस गरेर बरु अथवा हिजो
मेरो आमा झनै निरोगी बाँचिन्जेलसम्म कुनै
एक पहिला दुई पहिला चाहिँ टेक्नु हुँदैछ।
मेरो आमाहरूको आउँदै पछि मैले आशिर्वाद थाप्न पाऊँ।
टोइलेटमा नि केही माइला केही
सधैँभरि निरोगी होस् मेरो आमालाई पनि, सधैँभरि निरोगी न निरोगी होस्, यसै नै सुन्न पाऊँ, सधैँभरि सुख शान्ति मिलोस् आमालाई। आमाको आशीर्वाद बाँचिन्जेलसम्म निरोगी भएर चाहिँ आशीर्वाद लिनु पाऊँ, भगवान् रक्षा गरिदिनु होला मेरो आमालाई।
लु अब तिमीहरूलाई।